नमस्ते, hello, hi everybody, welcome back to my another vlog. Hope सबैजना ठिकै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। के अरे अलटमेन्ट आएको चाहिँ 2-3 दिन भएको थियो। यहाँनिर चाहिँ यो काँक्राहरू पनि निकै बढिसकेछ अनि अलिक बिजी भयो यसो यताउता गाउँ डुल्नु अनि यताउता कता कता डुल्नुले। अनि आज चाहिँ के अरे अलिकति मेरो कति कुराहरू यहाँनिर टिप्नुपर्ने, हार्भेस्ट गर्ने बेला भएको थियो, अलिकति लेट भइसक्यो। अनि हिजो नै आउनु भनेको थियो, अलिक भ्याएन। हेर्नुहोस् न साथीहरू, काँक्रा त ठ्याक्क यो चाहिँ एकदम मिठो हुन्छ, यो चाहिँ खानुलाई ठिक्क खाने बेला भएको रहेछ क्या।
राइट टाइम राइट साइज।
हाम्रो के अरे म गाउँ जाँदाखेरि ठ्याक्क दसैँ तिहारको बेला चाहिँ स्कुल छुट्टी हुन्थ्यो नि त, अनि गाउँ जाँदाखेरि यसरी फलिराखेको हुन्थ्यो। अनि यो काँक्रालाई कसरी खान्थ्यौँ थाहा छ? नटिपिकन गरेर खान्थ्यौँ कि। अनि यस्तो मसिनो काँक्रा त कति खाने खाने, कति धेरै फल्ने फल्ने, आमाले थाहै नपाउने क्या, त्यति धेरै फल्थ्यो। यहाँ पनि मजाले फलेको छ। अनि आज चाहिँ के अरे म चाहिँ खासमा चाहिँ बोडी टिप्नु आएको। यहाँनिर बोडी पाकेर चाहिँ कस्तो भएको छ। अनि मकै पनि पाकिसकेछ कि, पोली खाने बेला भएछ कि। यताको मकै त, यो मकै त थुप्रो भयो नि त रोपेको, कति धेरै भयो क्या, त्यही भएर। अनि यता हुँदै हेर्नु न, बोडी त पाकेर अब त खाने बेला उयो हेर्नु सबै पाकेर बोटमा छिपेर यो लास्ट विकै हार्भेस्ट गरेको भए ठिक्क हुन्थ्यो है। यस्तो पाकेर यस्तो भइसकेछ साथीहरू। अब यसलाई के गर्नु भने नि, यो फर्सीको झ्याङलाई झारिदिउँ अनि भुइँमा झारिदिउँ, अनि यसलाई ठ्याक्क ठ्याक्क उखेल्ने, अनि उखेलेर
त्यो खोल्ने?
अँ, बोटै उखेल। अब यो कहाँ उयो फल्दैन नि त, अब यो यसको उयो भइसक्यो, डेट पुगिसक्यो। पछि चाहिँ अब के गर्नु है, अब अस्तितिर यसलाई ट्रेनिङ दिएन, यो भ्याएन भन्दा पनि बुद्धि पुगेन, यस्तो हुन्छ। यो गार्डनर हुनु पनि साह्रो हौ साथीभाइहरू। साथीभाइसँग एक दुई दिन अल्मलिगयो, यसो गाउँ डुल्नु हिँडिगयो भनेदेखि यस्तो भइजान्छ। अनि गुमसुम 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 भएर घरै बसिरहनेहरूलाई मात्रै क्या, यसो साथीभाइ मन पराउने, यसो यताउता डुल्नु मन पराउनेहरूलाई त काम छैन। हेर्नुहोस् न साथीहरू, यस्तो भइजान्छ। अनि कसो गर्नु त, गार्डनर घुमिरह्यो डुलिरह्यो भने के अरे गार्डनरको बुढा कम्ती मजा हुँदैन। के गर्छ काम पनि देख्दैन होइन, प्रोडक्टिभ बिताउँछ कि बिताउँदैन। क्या इन्जोय हुन्छ गार्डनिङ।
यताको उता मलाइमा चाहिँ किन ठोकाएको?
गार्डनर डुलिरहेको नि।
म मेरो काम गर्दै थिएँ नि त, तिमीलाई के थाहा?
खोइ के काम थियो, खोइ मेन्जो के काम थियो हौ फुलन्देको बाउ?
कहाँ छ फुलन्दे फेरि यहाँ?
अब यसलाई जुरुक्क जुरुक्क उखेल्ने, यो खुस्काउने, अनि कैँची ल्याउनु पऱ्यो, काट्नु पऱ्यो, कसले खुस्काइसक्नु। अब यस्तो गर्ने हो, अनि लाके उम्रे फुल पो उखेलिएछ भन्छ नि। यति साह्रो छिपी गएछ नि, अब त राख्नु पऱ्यो सजिलोमा, अनि त्यहाँदेखि टिप्नु पऱ्यो सबै यसरी उखेलेर। कसले उभिएर टिपिरहन्छ त्यहाँ। ए ठिक्क रोपौँ भन्दा नि रोप्नु मन लाग्ने, के भएको भएको क्या।
मैले हौ त्यही भनेको, ठिक्क रोपौँ भनेको क्या, स्याहारी नसक्नु खाइ नसक्नु किन रोपेको?
अनि रोप्नु मन लाग्छ नि त, यस्तो त रोप्छु भन्ने लाग्छ, त्यही भएर नि त हौ जेठा। तल भुइँ भुइँमा छिपेको।
अब त यो त तरकारी खानु मिल्दैन होला है।
हँ?
यत्तिकै त्यो
मिल्छ नि, मेरो आमाले यस्तो छिप्पेको खान्छु भन्छ, आमाले छिप्पेको खा। यस्तो छ है काम युकेमा।
यस्तै छ, यस्तै छ।
युकेमा यस्तो छ है काम।
नेपालमा नभएर काम गर्दैछौ, अब नेपालमा खेती गऱ्यौ न होला त्यति साह्रो, अब यहाँ खेती गर रहर गर्छौ त साथी, के गर्छौ त?
ए गरियो नि, तपाईँ जस्तो अल्छी हो र?
नेपालमा सबै गरेर आएको त नि हामी।
सबै गरेर आएको भए त जान्नुपर्ने त हौ।
ए युके हो नि त नि, यहाँ कहाँ, यहाँ नेपाल जस्तो हुँदैन क्या।
हो, किन देश चेन्ज हुनु बित्तिकै आफ्नो स्किलहरू सबै बिर्सिन्छ र? त्यो त बिर्सिँदैन नि।
लु बोडी टिप्ने तरिका त यस्तो पो छ है मेरो त।
फर्सी गट्टा पनि लगाएर खानुपर्ने, तर मलाई पकाउनु अलिक आएन।
अन्त नि गाउँमा सबै कुरा गरेर आएको रहेछ नि।
पकाउनु त पकाइन्थ्यो नि त।
नेपालमा छोरा मान्छेले पकाउँछ,
म स्कुल बस्दा अनि त्यत्रो आफै आफै खाना पकाउँदै खाएको त अनि थाहा छ क्या मलाई।
त्यही भएर मलाई नेपालको छोरा मान्छेहरू नमन परेको। धन्न नेपालीसँग बिहा गर्छु। के अरे नेपालको छोरा मान्छे एउटै मन पर्दैन म।
अनि किन बिहे गर्दा नेपालसँग त्यसो भए?
अब फेरि बिहा गर्ने बेलामा गोरा भेटेन कहाँ आउँछ त। अनि यो भात पनि भात खायो, अनि भात खाएर थालमै हात धोइराख्यो, अनि हिँड्यो, अनि एक्सर्साइज पनि नगर्यो, अनि यति यति खायो, अनि साथीहरूसँग डुल्यो आयो। अनि काम भनेको गाउँमा हुने केटाहरू गोरु मात्रै जोत्ने, अरू केही नगर्ने। अनि त्यहाँदेखि सहर बजारमा हुनेहरू के अरे उयो गेम खेल्नु, कोही के के खाने खानु, कता कता जाने, प्रोडक्ट डे नै नबिताउने, अनि न आफू नै हेल्दी बस्छ। यत्रो यत्रो 12 महिनाको यत्रो यत्रो भुँडी बनायो, अनि अल्छेहरू।
ल खाना चाहिँ खासै पकाएन गाउँमा चाहिँ, तर भाँडा धुने सबै गर्थ्यो, पानी ल्याउने, त्यही पनि स्कुल बस्दाखेरि सबै गरेको।
त्यही भएर सबैजना छोरा मान्छे त होइन कि 80% छोरा मान्छे चाहिँ नेपालको त्यस्तो हुन्छ। त्यही भएर के अरे मलाई मन पर्दैन। धन्न होइन गोराहरू पनि आएको थियो, अलिकति उनीहरूको कल्चर थाहा थिएन र ट्रस्ट वरी भएन र बिहा गरिनँ।
खै त गयो न त गइहाल्यो, ठिकै हुन्थ्यो।
गएको भए रुनुहुन्थ्यो होला नि, रुनुहुन्थ्यो होला नि तपाईँ बेसरी, मैले मन परेको केटी गोराले लगेछ भन्दै।
त्यति साह्रै पनि होइन हौ,
खै कति साह्रो मेन्जङ थाहै छैन। लु यतापट्टि नि मकै पनि हुन आँटेछ, यतापट्टि सुकिसकेछ त मकै।
एक दुईवटा लर उसिनी खानुपर्छ,
मेरो आमालाई साह्रै मनपर्छ सुकेको मकै, ए अब लगाइदिनु पर्यो। छिप्पेको खाने छिप्पेको खाने छिप्पेको खाने भन्नुहुन्छ।
अलि दिनमा त सुकी पो जान्छ, काम नलाग्ने हुन्छ।
उसिनी खानु पोली खानु यस्तो मिठो लाग्छ मलाई। रहेछ क्या छिप्पेको, ए छिप्पेको हेरौँ त।
चिम्सिँदैन यहाँको त, चिम्सिएर खानै नहुने पो हुन्छ त सुकेको।
यहाँको त यो चिम्सिँदैन क्या, त्यही भएर बिउ मलाई बिउ दिनुहुने आन्टीले।
ठिक रहेछ यो।
नभए त यतिको हुँदा त यहाँको बिउ त चौरी परेर कस्तो 100 चौरी पर्छ। लु अब बोडी टिपौँ, भिडियोग्राफर र दुईजना भएर।
टिप्ने खन्ने यो जोत्ने सबै मेरो काम हो के, नो कम्प्लेन।
आमाम बिचरा अनि पो रहेछ म त
किन कम्प्लेन गरेको? ल यो माथिको यो ट्रेलिसहरू यो चिम सबै मैले बनाएको यिनीहरू, किन कम्प्लेन गर्छ हौ?
बस्दा बस्दा डुल्दा डुल्दा हो। कस्तो मजाको फलेको छ। यतिको चाहिँ मिठो हुन्छ क्या खानुलाई। त्यो चाहिँ अलिक कोही चाहिँ छिपिसक्यो, ठिकै छ, सिड्स पनि राख्नुपर्छ। अब अर्को लट पनि पो छिपिसकेको थियो, देखेको थिएँ। त्यो के अरे मैले चाहिँ
त्यो चाहिँ ल खानु पर्ला तरकारी।
तरेली तरेली गरेर रोपेको छु। फर्स्ट लटको हो यो, अनि सेकेन्डको, थर्डको, फोर्थकोसम्म रोपेको छु। अनि बोडी चाहिँ के अरे त्यसरी रोपेको छु सायद। अब अर्कोलाई चेक गर्नुपर्छ जस्तो छ। घिउ बोडी टिपियो। यो घिउ बोडी चाहिँ मैले रोपेको चाहिँ निकै भयो क्या। मलाई अल्ट्रासाउन्डमा हुँदाखेरि मेरो नानीको क्लासमेटको मम्मीले चाहिँ बिउ दिनुभएको, अनि त्यहाँदेखि मैले आफै बनाएको। अनि अनलाइनतिर नि किन्नु पाउँदैन थियो। अहिले चाहिँ कुनै कुनै वेबसाइटहरूले यो सिड्सहरू बेच्ने चाहिँ बेच्छ। बिचरा यो मकै आलु र मकै एकै ठाउँ रोपिदिएकोले कस्तो भएको थियो। मैले आलु अर्ली निकालिदिएँ बिच बिचको, अनि मल हालिदिएको थिएँ, अनि अलिक राम्रो भएर यत्तिको भयो नि फल्यो। थोते मकै यत्तिको छिपेको चाहिँ मिठो हुन्छ क्या, कस्तो राम्रो। यत्तिकोहरू चाहिँ मिठो हुन्छ। यत्तिको छिप्दैन नि त यहाँको स्विट कर्नहरू त, अनि त्यही भएर चौरी परिहाल्छ क्या आफ्टर that. मलाई चाहिँ छ्यामाले दुई खालको बिउ दिनुभएको थियो कि, एउटा मसिनो दाना पनि थियो, यो चाहिँ ठुलो, यो मसिनो दाना रहेछ क्या। यो चाहिँ अलिकति काफरे क्या, यो बिरुवाहरू नबढ्ने गर्थ्यो क्या, अलिक सानै हुन्थ्यो। ए यो चाहिँ रातै हुँदो रहेछ क्या।
अनि त्यो होइन, त्यसको जातै रातो होला क्या।
यो अलिक सानो दाना हुने रहेछ कि। हेर्नुहोस् न साथीहरू, यत्रो यत्रो बिटरुट फलेछ है। यो बिटरुट मिठो छ है, दुईवटा भएकोलाई चाहिँ टिपिदिनु पर्यो। मिठो लाग्यो क्या यो बिटरुट मलाई। झार पनि पलाएछ भित्रभित्र। यसको नाम चाहिँ उयो गरेर राख्नु पऱ्यो, अनि नेक्स्ट इयर पनि यही रोप्नु पऱ्यो भनेर सोच्दैछु। अनि टाउको दुखिन्जेल डिस्क्रिप्सन पढ्नै नपर्ने क्या।
कत्रो ठुल्ठुलो छ क्या, यत्रो छ क्या, घ्याम्पा जत्रो।
क्यारेट पनि होइन, क्यारेट नि त धेरै नलाने आमालाई दिएको। मैले चाहिँ यहाँनिर गाजर रोपेको थिएँ, के भएको छ हौ, गाँठो पो परिगएछ त। एकपट्टि चाहिँ डल्ले रोपेको थिएँ क्या गाजर है, आफै अलि बेला भएको छैन। के साह्रो त हौ। ए यस्तो खालको रोपेको थिएँ, एकपट्टि चाहिँ लामो खालको रोपेको थिएँ, यस्तो बाक्लो भएछ। ए यता चाहिँ लामो खालको, यो चाहिँ रातो खालको रोपेको थिएँ, कहिले बढ्ने हो त। यो चाहिँ मैले सेकेन्ड लट रोपेको है साथीहरू बोडी। यो पनि पो यस्तो पाक्ने त होइन, छिप्न चाहिँ लागेछ क्या, ढिलो पो हुने रहेछ। यसको चाहिँ माथि फेरि छिपेको छैन, यसलाई चाहिँ बोट उखेल्नु चाहिँ पाइएन। यस्तो चाहिँ बोडी टिप्नु अलिक अल्छी लाग्छ मलाई चाहिँ।
त्यस
लो भिडियो खिच्नु नपाइ होला, हेर्नु त कति धेरै यतै।
किन मैले पनि टिप्नु भनेको।
भिडियोग्राफरले पनि टिप्नु होला।
ए ओके,
अनि कहिले मैले यता हेर्नु त, ए आमामामामामा छिपेछ हौ।
ल म पनि टिप्छु नि त ल।
यो चाहिँ अलिकति झन् घमाइलो पऱ्यो कि। अनि यो सेकेन्ड लटको नि मैले यति टिपिदिएँ, के अरे अझै यिनीहरू चाहिँ अलिकति छिपेको छैन, अलिक छिप्नु दिएको छु। अनि यो चाहिँ अलिकति सन घाम यता केहीको सेप छैन नि त, अनि यो घामले गर्दाखेरि होला मजाले यताको पो छिपेछ हौ। यो चाहिँ अलिक बेला भएको छैन कि साथीहरू, तर म चाहिँ उखेलिदिँदैछु यो खुर्सानीलाई चाहिँ अलिकति प्रायोरिटी दिनुलाई। यो चाहिँ के अरे तपाईँहरूलाई थाहा छ नि, बार्बिक्यू खाँदाखेरि खानु चाहिँ एकदम मिठो हुन्छ है यो बार्बिक्यू पोलेर बार्बिक्यूसँग खानुलाई। यो खासमा बेला चाहिँ भएको चाहिँ होइन, यो टिप्ने यसको राइट टाइम चाहिँ होइन कि हार्भेस्ट गर्ने
तर ठिक छ, अहिले टिपेन भने के हुन्छ थाहा छ? अलिक दिनमा त्यो केले खाएर दुलै दुलो हुन थाल्छ क्या।
होइन। यो बन्दा स्टाइलको हो नि त, यसको त बन्दा जस्तो हुनुपर्छ नि त भित्र। मैले चाहिँ यसलाई टिपिदिएँ, सबलाई सेभ भयो क्या, त्यही भएर। यो खुर्सानी के हुँदैछ, काटिदिनु पर्यो। यो लास्ट इयरको खुर्सानी हो, बिचरा मेरोमा बल्ल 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 बाँचेको फल त खानु पाइन्छ जस्तो छ, माकुरी रहेछ त्यहाँ। यो चाहिँ भन्नु पर्दाखेरि काँक्रा टिप्दैछु। यो चाहिँ सेकेन्ड टाइम हो काँक्रा टिपेको। अस्ति चाहिँ एउटा टिपेको थिएँ, त्यो एउटा चाहिँ बोट पनि उयो भयो। मैले चाहिँ एकदम अर्ली बिरुवा रोपेछु, अनि त्यहाँदेखि त्यो चाहिँ मैले एकदम यो जाडो, एकदमै जाडो भयो भने अच्कल्सिन्छ नि त, बढ्न सक्दैन, त्यस्तो भएको थियो। त्यसले एउटा फलेको थियो, यत्रै फलेको थियो, त्यो मिठो थियो है टिपेर खाएको। अनि आज चाहिँ म टिप्दैछु। यो फेदमा फलेको चाहिँ टिपेन भनेदेखि माथितिर के अरे फुल नलाग्ने, नफल्ने, अनि उसको लहरा पनि सानो हुँदै जाने हुन्छ क्या। अनि त्यही भएर मैले चाहिँ यो टिप्दैछु, सेकेन्ड टाइम नेपाली काँक्रो टिप्दैछु। आज चाहिँ म दुईवटा टिप्दैछु, एउटा चाहिँ आमालाई पुऱ्याइदिन्छु अनि एउटा चाहिँ आफै खान्छु।
दुइटा
यो चाहिँ एकदम राइट टाइम क्या, योभन्दा अलिकति ठुलो बनाउँदा पनि हुन्छ, एकदमै मिठो हुन्छ यो चाहिँ। यस्तो छ। अब यहाँ
अलिकति ठुलो भयो नि मिठै हुन्थ्यो क्या, तर ठिकै छ, यो यस्तो मिठो हुन्छ कि यो चाहिँ राइट टाइम हो क्या।
ओहो, गार्डनरको बुढाले नि काँक्रा त निकै टेस्ट गरेको रहेछ। कालो फर्सी फलेको थिएछ, बोटै मरेछ, के भएछ नि?
ए सानो रहेछ।
के भएर यस्तो कालो फुल्यो फेरि? यो चाहिँ कसरी पहेँलो खाले भयो हौ? यो मिक्स भयो होला कि, यसको उयो पोलिनेसन मिक्स भयो होला क्या।
त्यस्तै भयो होला। पुरा हाइब्रिड फर्सी भइसकेको थियो।
अन्त ओली ओली हुनु, ओली ओलीको फल्नु थाल्यो हौ अचम्म। पछि म त बुढेसकालमा पनि यसरी कुप्रे भयो भने नि यसरी यसरी कुप्रे हुँदै पनि सब्जी रोपी खान्छु होला। यहाँ चाहिँ के अरे यो चाहिँ मैले अहिले साल धेरै रोप्दिनँ, लास्ट इयर यति रोपेको थिएँ नि त, अनि भनेर चाहिँ रोपेको थियो 2-3 बोटमा मात्रै, यो एउटा मात्रै बाँचेको, त्यो पनि एक्सिडेन्ट भएर के अरे यसको भाँचिएको थियो क्या, अनि त्यही पनि रोपिदिएको। यसले 3टा फलिसक्यो, यो लास्ट हो, आउँदै पछि टिपेर खान्छौँ। अनि यो चाहिँ मैले गार्डन सेन्टरदेखि किनेर ल्याएको थिएँ। यहाँको काँक्राहरू चाहिँ छिटो फल्छ नि त, अनि खाँदै गर्नुहुन्छ भनेर अस्ति दुईवटा फर्स्टमा टिपेँ, अनि सेकेन्डमा एउटा टिपेँ। अनि यो अलिक कलिलै रहेछ, अलि राखौँ ल।
होइन, मिठो हुन्छ यतिर, योभन्दा सिमा मिठो हुँदैन टिपेर।
लु र्याल नचलाउनु ल, अब भयो टिप्दिनँ। अनि यहाँ यस्तो फल्दैछ।
के यो चाहिँ अचम्मको फलेछ है, जुम्लिया पनि कस्तो खालको।
अनि आजको हार्भेस्ट चाहिँ साथीहरू यतापट्टि यति धेरै छ है मेरो। यो चाहिँ यस्तै छ साथीहरू, आजको मेरो हार्भेस्ट डे चाहिँ तपाईँहरूले पनि इन्जोय गरिराख्नु भएको देखेको थिएँ। कतिजनाको भिडियोहरू चाहिँ मजाले, कसैले त यति मजाले फलाउनुहुन्छ कि मलाई नै लोभ लाग्छ क्या। अनि सबैजनाको भिडियो हेर्छु, रमाइलो लाग्छ। अब त यो अगस्तको मिड पनि भइसक्यो। मेरो आजको सब्जी टिपाइ चाहिँ यस्तो भयो, के अरे एकदम मजा लाग्छ सब्जीहरू टिप्नु। अब यसलाई चाहिँ के गर्नुहुन्छ होला, यति धेरै भन्नुहुन्छ होला। यो चाहिँ अब यसो भेटिहाल्यो भने साथीभाइलाई दिन्छु, भेटिहालिनँ भने के अरे फ्रोजन गर्नुपर्छ। तपाईँले 5-6 मन्थसम्म फ्रेस जस्तै खानु सक्नुहुन्छ। अनि यसको केही बास्ना सास्ना केही उयो हुँदैन क्या। सबै जस्तो फ्रेस छ त्यस्तै हुन्छ क्या। यो मजाले फ्रोजन गरेर राख्नुभयो भने। यस्तो छ यो काँक्रा चाहिँ खाउँ खाउँ लाग्ने भएको छ, तपाईँहरूलाई पनि खाउँ खाउँ लाग्यो होला। भिडियोग्राफरले अघि खाउँ भन्दै थियो, मैले खान नदिएको। यस्तो छ है साथीहरू। ल कस्तो लाग्यो मेरो भिडियो? मेरो भिडियो त प्रायः गार्डनिङ मन पराउनेहरूले नै हेरिदिनुहुन्छ। अनि thank you so much तपाईँहरूलाई। कमेन्ट गर्नुहोला। अनि कति कमेन्टको रिप्लाई पनि बिजी भएर दिनु भ्याउँदैन के कतिसम्म, अनि कस्तो रुड रहेछ नभन्नु होला, म दिन्छु। के अरे मेरो म त्यत्रो साह्रो भाइरल सेलिब्रेटी उयो के अरे उयो पनि होइन क्या। म मेरो यो आफ्नो सेल्फ सफिसियन्टको लागि चाहिँ मैले भेजिटेबल ग्रो गर्ने, अनि त्यहाँदेखि आफै इन्जोय गर्ने, हेर्ने, खाने त्यस्तो गर्ने हो। अनि आफ्नो एकदम टाइमलाई चाहिँ सेभ गरेर मलाई चाहिँ के हुन्छ भने म अलिकति अनहेल्दी छु नि त, अनि के अरे काममा गएर फर्केर आएपछि चाहिँ मलाई मुभ हुनु मन लाग्दैन क्या। अब काममा त मुभ हुनै पऱ्यो नि त, जब रोल अनुसार त अब गर्नै पऱ्यो। अनि मुभ हुनु मन लाग्दैन, बस्यो भने बसेको बसेको, सुतेको सुतेकै गर्नु मन लाग्छ क्या। अनि मलाई चाहिँ मेरो यो बिरुवाहरू चाहिँ सम्झिन्छु नि त, यसो सम्झिन्छु, टिभी पनि त्यस्तै हेरिराखेको हुन्छु। अब म अरूले गरेको हेर्छु, राम्रो देखिन्छ, अनि मेरो नि ए रोपेको थिएँ बिचरा के भयो होला त्यस्तो हुन्छ। अनि के अरे उठी निस्किन्छु, अनि त्यहाँदेखि एक्टिभ हुन्छु, गर्छु। अनि त्यो चाहिँ त्यसले गर्दा चाहिँ मलाई चाहिँ हेल्थ वाइज चाहिँ अलिकति हेल्प हुन्छ, अनि त्यही भएर पनि गर्छु। आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले पनि इन्जोय गरिराख्नु भएको छ होला। एकदम राम्रो राम्रो भेजिटेबलहरू, फुलहरू फुलाउनु भएको देखेको थिएँ सबैजना। के अरे सेयर गर्नुहोला, अनि एक्सपिरियन्स सेयर गरौँ। अनि त्यहाँदेखि भिडियै सेयर गर्दाखेरि पनि बिग थिङ्स हो, के अरे लर्न गरिन्छ, हेरिन्छ, आँखालाई मजा आनन्द हुन्छ, ओहो यस्तो रहेछ, यसरी गर्नुपर्ने छ यस्तो भनेर कति धेरै अरूको हेरेर पनि लर्न गरिन्छ क्या, आफूले त के जानेको छ र। भन्दै सबैजना ह्याप्पी रहनुहोला, समर इन्जोय गर्नुहोला अनि हेल्दी रहनुहोला भन्दै सबैजना मजाले भेजिटेबलहरू के अरे खाएर सिजनको भेजिटेबलहरू आफै अर्ग्यानिक मजाले विदाउट केमिकल, एउटा पनि केमिकल युज नगरिकन फलाएर हेल्दी तरिकाले खानु होला अनि हेल्दी रहनु होला। यो ट्रेन्डले साह्रै डिस्टर्ब गर्छ हौ। आफूले ग्रो गरेको सब्जीहरू चाहिँ एकदम अर्ग्यानिक नै खाने हो नि त, एकदम हेल्दी तरिकाले। त्यही भएर म चाहिँ यहाँनिर के अरे जति पनि के अरे कम्पोस्टहरू युज गर्छु, फार्ममा बनाएको, फार्म यार्डहरूमा बनाएको त्यस्तो खालको कम्पोस्टहरू किनेको पनि युज गर्छु। अनि मैले युज गर्ने भनेको के अरे चिकन मेन्युर हो, के अरे कुखुराको सुली। अनि अहिलेको साल त मैले स्लगको दबाई पनि हालिनँ, त्यति साह्रो स्लग पनि आएन क्या। यो कालो पत्रे रोडले गर्दाखेरि स्लगलाई पनि अलिकति ब्यारियर भयो। अनि एकदम टाइडी राखेँ, जति पनि के अरे झारहरू उखेल्छु, पातहरू काट्छु, अनि टिपेको बोटहरू हुन्छ नि त्यो सबै मैले मल बनाएँ। यस्तो यता यस्तो यस्तोतिर अलिकति थुपार्यो भने झिङ्गा आउने, अनि त्यहाँदेखि स्लग त्यहीँदेखि आउने गर्छ क्या। अनि त्यही भएर टाइडी राख्यो भने चाहिँ स्लगले पनि त्यति नखाने रहेछ। अनि म चाहिँ एकदम ग्ल्याड, तपाईँहरू पनि यस्तो गर्नुभयो भनेदेखि टाइम पनि सेभ हुने, झार पनि नआउने। यो के अरे गोराले बनाएको नै यो झार कन्ट्रोल गर्नुलाई नि त हो नि त, विड कन्ट्रोल गर्नुलाई नै हो, त्यही के अरे पर्पजले बनाएको हो। अनि त्यही भएर मैले त्यही पर्पजमा युज गरेको। अनि के अरे एकदम बेनिफिट भयो क्या, फाइदा भयो एकदम, मलाई चाहिँ मन पर्यो। अनि त्यस्तो एक्सपेन्सिभ पनि छैन यो। अनि यसले गर्दाखेरि चाहिँ स्लगलाई चाहिँ कन्ट्रोल हुँदो रहेछ। अनि तपाईँले चाहिँ धेरै उटहरू प्यालेटहरू यताउता के के गर्ने गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ धेरै स्लग आउँछ। अनि मैले देखेको चाहिँ रेज बेड बनायो भने पनि एकदम धेरै स्लग आउने रहेछ क्या। त्यसको चेपचापतिर लुक्नु मिल्नेहरू हुन्छ नि त। अब यो यस्तो यस्तो राख्यो नि, यस्तोतिर कति धेरै लुक्नु मिल्दो रहेछ क्या। त्यही भएर अहिले साल चाहिँ एकदमै केमिकल फ्री अर्ग्यानिक सब्जी खाँदैछु। यो स्लगको दबाई समेत हालेको छुइनँ अलिक साल। त्यस्तो छ है साथीहरू भन्दै तपाईँहरू पनि इन्जोय गर्नु होला अनि हेल्दी रहनु होला, ह्याप्पी रहनु होला भन्दै आज चाहिँ लास्ट ल, आज चाहिँ अहिले चाहिँ बाई भने बाई बाई सबैजनालाई, सी you soon.